वा केहीमा कसैले पैसा लाग्छ भन्छ भने त्यसलाई समातेर हामी कहाँ बुझाउँ?
लाग्दैन, लाग्दैन, बुझाउनुहोस् यहाँ मलाई। हो, त्यही भन्छु म, कामको आधारमा। एसपीको पनि सर्व गर्छु।
तपाईँको समयमा न्याय हुन्छ।
मेरो चेन अफ कमान्ड बस्छ, काम गर।
ग्रेट।
त्यस कारणले मैले मेरो मातालाई पनि हजुरले सोद्धा हुन्छ गएर कसरी भएको छ, पाएको नि मान्छेले तैँले कसरी पाइस्, उसलाई थाहै छैन।
मैले यति पैसा दिएँ भन्छ त सर। काठमाडौँ महानगरको या स्थानीय पालिकाले आफ्नो अहिले प्रहरी नियुक्त गर्न पाउँछन्, तपाईँहरूसँग पनि नगर प्रहरी छ। त्यो नगर प्रहरी अहिले जहाँ जहाँ जान्छ नि, हामीहरूकोतिर एउटा भनाइ छ, चिलले चल्ला टिपे जस्तो, त्यो चाहिँ के गर्न पठाएको?
सुरुदेखि
तपाईँको भाषामा भन्दा राजा यसरी चम्किरहेछन् नचाहिँदो किसिमले, संविधान विपरीत गएर, गणतन्त्रको भावना विपरीत गएर तपाईँले भनिराख्दाखेरि जनमानसमा यो कुरा आइराख्दाखेरि गरौँ न त एकचोटि जनमत सङ्ग्रह। ल राजा चाहिने नचाहिने हिम्मत छ?
त्यो जनमत सङ्ग्रह गर्न सुन्नु छ, मैले तपाईँलाई अघिदेखि भन्नु एकदम सुन्नुहोस्।
प्रस्ताव केपी ओली शेरबहादुर देउवालाई लगेर ल जनमत सङ्ग्रह गरौँ भनेर तपाईँ कहिले भन्नुहुन्छ?
पहिलो कुरा त्यो अब जनमत सङ्ग्रह गर्ने भनेको राजाले चाहिँ राप्रपाको कि त नेता भएर आउनु पर्यो, पार्टी खोल्न पर्यो, जनमत लिन जान पर्यो, उनलाई त्यो स्वतन्त्रता दिन हामी तयार।
संसार।